साथीहरू, यतिखेर म छु कालीमाटीमा र म आज जाँदैछु काठमाडौँबाट हेटौडा। र हेटौडा जानको लागि म आज सिस्नेरीको बाटो युज गर्दैछु। त्यहाँ गएर फर्पिङमा गएर म सोध्नेछु, यदि सिस्नेरीको बाटो जान सकिने रहेछ भने म त्यो बाटो देखाउने प्रयास गर्नेछु। यहाँ बन्द रहेछ, पेट्रोल हाल्नु भनेको अलिकति उताबाट घुमेर आउनुपर्ने भयो। चोबार डाँडा, यहाँबाट चाहिँ काठमाडौँको सुन्दर सहरलाई राम्ररी निहाल्न सकिन्छ। सर, यो बाटो जान सकिन्छ?
दुइटै जान्छ।
जान्छ है? हस्, धन्यवाद। दक्षिणकाली माताको मन्दिरमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको छ। र यहाँनिर टिकटहरू उठाइन्थ्यो हिजो अस्तितिर, आज चाहिँ रहन्छ यहाँनिर। दक्षिणकाली मन्दिर जानको लागि हामी यो बाटो जानुपर्ने हुन्छ र हामी त्यता नलागेर हेटौडा जाँदैछौँ। त्यसैले यो बाटो माथिबाट नै हामी दक्षिणकाली माताको दर्शन गर्नेछौँ। श्री माता मन्दिर जाने प्रवेशद्वार भनेको छ त। यताबाट चाहिँ दक्षिणकाली मन्दिर गइन्छ भने माथितिर चाहिँ दक्षिणकाली माताको पनि माता हुनुहुन्छ अरे, त्यता जान सकिन्छ। यतातिरको यो स्ल्याब पनि हालिसकेको रहेछ। एक वर्ष पहिला म आएको थिएँ, लगभग एक वर्ष पछाडि चाहिँ म यो बाटो हिँड्दैछु। यहाँसम्म त बाटो बनेको थियो र यतातिरको बाटो त्यो बेलामा बन्दै थियो। यो बाटो पिच भएको थिएन म एक वर्ष पहिला हिँड्दाखेरि, अहिले पिच भइसकेको रहेछ। यहाँनिर आएपछि पिच सकियो। लगभग 100-150 मिटर जति कच्ची बाटो पछाडि फेरि चाहिँ मैले राम्रो पिच भेटाएको छु। यहाँ चाहिँ एकदमै राम्रो पिच भइसकेको रहेछ। त्यो तर त्यहाँनिर चाहिँ किन बनाइएन त्यति थोरै, झन् घर भएको ठाउँलाई किन, सायद बाटोमा विवाद होला। यता पनि मजाको बाटो बनिसकेको रहेछ। दामी दामी दामी, वाउ वाउ वाउ। यतिकै बाटो हामीले हेभीसम्म भेटायो भने त मजा आयो। हेभी पछाडि बाटो लगभग राम्रो नै छ। त्यहाँसम्म कस्तो छ अवस्था हेरौँ। सिस्नेरी यो बाटो पनि अहिले एकदमै राम्रो भइसकेको रहेछ यहाँसम्म चाहिँ। यदि हुमाने फाकेल हिँडेर बोर हुँदै हुनुहुन्छ भने कहिलेकाहीँ यो बाटो पनि ट्राई गर्न सकिन्छ। थोरै त्योभन्दा अलिकति लामो होला सायद, किलोमिटर म हेर्नेछु कति किलोमिटर रहेछ, म डिस्क्रिप्सनमा लेखिदिनेछु। तर यो बाटो पनि दामी भइसकेको रहेछ। वाउ, के को रुख यो, कस्तो त्यो राम्रो देखिएको। ओहो, सही घुमेर गएको छ। अलिकति घुमाउरो छ तर चाहिँ हाम्रो देशको हाम्रो ठाउँको गाउँहरू घुम्दै ठाउँहरू घुम्दै मजाले आनन्द लिँदै लुत्फ लिँदै हिँड्न पाइन्छ। फेरि अलिकति अफरोड आयो। यहाँ पनि पहिरो। फेरि 200-250 मिटर जति अफरोड पछाडि राम्रो पिच भेटाइसकेको छु। र यो बाटोको एउटा राम्रो कुरा चाहिँ सिनहरू राम्रो छँदैछ, ठाउँहरू राम्रो छँदैछ, हावापानी पनि राम्रो छँदैछ। तर हुमाने फाकेलको भन्दा फरक लागेको चाहिँ यहाँनिर एउटा सुविधा, यता कतैतिर चाहिँ पेट्रोल पम्प पनि छ, जुन हुमाने फाकेलमा हामीले पाउन सक्दैनौँ, त्यो हामीले यतातिर पाउँछौँ। अहिले त्यो आइसकेको छैन, निकै समय पछाडि यो बाटो हिँडेको कारणले मैले ठ्याक्कै थाहा पाउन सकेन कहाँनिर चाहिँ थियो त्यो। तर त्यो मैले अझै देखेको छैन, सायद कटेको त छैन होला, नकट्नु पर्ने हो। वाउ, कति सुन्दर ठाउँ छ, साँच्चै मन आनन्दित हुन्छ यस्तो ठाउँहरूमा चाहिँ यात्रा गर्न पाउँदा। बाटो बन्दै पनि छ। इन्द्र सरोवर गाउँपालिकामा तपाईँहरूलाई स्वागत गर्दछौँ। यतातिर दक्षिणकाली र यतातिर इन्द्र सरोवर गाउँपालिकामा हामी अहिले प्रवेश गरिसकेका छौँ। इन्द्र सरोवर गाउँपालिकामा प्रवेश गर्नुभन्दा अलिकति अगाडि थोरै फेरि पनि मैले चाहिँ 1.5 किलोमिटरको अफरोड भेटाएँ र यतातिर राम्रो छ बाटो। रामचन्द्र भन्ज्याङ, यो ठाउँको नाम रहेछ रामचन्द्र भन्ज्याङ। बाख्राहरू।
मजाको तोरी फुलेको छ यतातिर। र साथीहरू, म यति बेला सिस्नेरीको ओह्रालो झर्दैछु। यो बाटो हिँड्दाखेरि चाहिँ हामीलाई दुईवटा जाँदाखेरि ओह्रालो र आउँदाखेरि उकालो दुईवटा बाटो पर्छ, एउटा यहाँनिर र अर्को चाहिँ छ हाम्रो भीमफेदीमा। यहाँसम्मको बाटो एकदमै राम्रो छ, लगभग 1-1.5 किलोमिटर 2 किलोमिटर अफरोड, त्यसलाई अफरोड भनिँदैन, त्यतिको अफरोड नराम्रो होइन। उकाली ओह्रालीहरूमा भन्ज्याङ गर्ने चौतारीहरूमा भन्ने खालको चाहिँ गानाको याद आयो ओह्राली झर्दै गर्दा। उतातिर तरकारीहरू बेच्न राखिएको रहेछ, अलिकति लिएर जानु पर्ला जस्तो लाग्यो मलाई। उहाँको पनि बिक्री हुन्छ। यो तपाईँको हो? आउनु त। पातहरू चाहिँ मजाको रहेछ, अलिक सानो सानो रहेछ है। दिनु न त, हजुर दिनु न, 1-1.5 किलो जति, 1 किलो जति भयो नि हुन्छ। हल्का छ त। यो पातहरू पनि राख्नु पर्छ, के गर्ने, यस्तै आउँछ है।
के गर्नु, यस्तै आउँछ फेरि किसानहरूले नै यस्तै गरिदिनुहुन्छ के
तपाईँ किसान होइन?
हजुर।
तपाईँ किसान होइन?
म किसान भन्दा नि किसान चाहिँ मेरो घरवाला हो, घरवाला भन्दा नि मेरो गाउँवाला हो।
अँ अँ यो पत्तासँग धेरै हुने रहेछ, अब हाल्नु न 1 किलो जति मात्रै भयो हुन्छ। यो चाहिँ कसरी?
त्यो 50 रुपियाँ
ए ठिक छ, मसँग ब्याग पनि छैन। यहाँ यसो देखेर तपाईँको पनि व्यापार होस् अनि म पनि ताजा खाना पाऊँ भनेर। यहाँ त तपाईँहरूले युरियाहरू हाल्नु भयो हुँदैन होला नि होइन?
होइन, यो अर्ग्यानिक हो।
अर्ग्यानिक हो है। ल 1 किलो भयो है, ल हुन्छ।
ठ्याक्कै 1 किलो भइसक्यो फेरि।
कति भन्नुभयो? 80 रुपियाँ।
साग लानु साग लानु
हजुर साग नलैजाउँ, यो ब्यागमा अब अटी नअटी हुन्छ, अहिले फेरि केही निकाल्नु पऱ्यो भने अप्ठ्यारो हुन्छ। यो पनि थिएन, ठाउँ चाहिँ छैन, तैपनि यसो यहाँको ताजा लैजाउँ भनेर क्या। तपाईँहरूको नि यो बाटो हिँड्दाखेरि व्यापार गर्नु पऱ्यो नि होइन, त्यही भएर। हस् धन्यवाद। यो कहाँ यतै फलेको होइन?
हजुर।
यहीँ फले होइन?
यहाँको भन्दा नि अझ योभन्दा लेखको ठाउँ सिस्नेरभन्दा अझ माथि छ कि लेख, सिस्नेरभन्दा अलिकति माथि।
ए योभन्दा पनि माथि कुन ठाउँमा?
तपाईँ दम्की भन्ने ठाउँ त्यस्तो ठाउँको नाम।
ए
अनि मेरै घरवाला हो, म चाहिँ अहिले यहाँ पसल लगाएर यहाँ बसिरहेको। अब राम्रो भइसक्यो,
अब यो बाटो त राम्रो भएछ नि होइन? यहाँ अहिलेसम्म त एकदमै राम्रो भेट्यो।
राम्रै छ।
म त यो 1 वर्ष पछाडि हिँडेको यो बाटो होइन।
अलिकति घाँसको छ यहाँ माथि, अलिकति उयो छ भने घाँस
हजुर माथि त्यहाँ त्यतातिर होइन, त्यति त त्यति नराम्रो होइन, त्यतिलाई नराम्रो भन्नु मिल्दैन। अगाडिपट्टि चाहिँ कस्तो छ अब?
अगाडि त राम्रै राम्रै छ एकदम।
राम्रै छ है। हस् धन्यवाद तपाईँलाई। गाउँको अर्ग्यानिक तरकारी खाउँ भनेर मैले चाहिँ 1 किलो जति काउली लिएर हिँडेँ र हामी यसरी चाहिँ यो बाटोहरू हिँड्दाखेरि यहाँका किसानहरूको पनि सामान किनिदिन पाएदेखि उहाँहरूलाई पनि सुविधा हुने थियो र हामीले पनि ताजा गोबर मलहरू प्रयोग गरेर चाहिँ उत्पादन गरिएको गाउँको ताजा तरकारीहरू खान पाउने मौका पाउँछौँ। त्यसैले म चाहिँ अक्सर यसरी बाटोमा हिँड्दाखेरि केही न केही लिइरहेको हुन्छु। र यहाँनिर एकदमै राम्रो चिज मैले देखेँ, यो स्ल्याबलाई चाहिँ बाटो यसरी चाहिँ लाइनिङ गरिएको रहेछ। यदि त्यो बनाइएको थिएन भने यहाँ एक्सिडेन्ट हुने धेरै ठुलो सम्भावना हुन्थ्यो। अहिले म धारा खोल्सामा आइपुगेको छु। यतातिर पनि तरकारीहरू राखेको हुन्थ्यो, अहिले रहेन रहेछ। धेरै गाडीहरू नहिँडेको कारणले हो या जाडोको कारणले हो। वाउ, बाटो एकदमै दामी छ साथीहरू। यो बाटो पक्कै पनि तपाईँहरू हिँड्नु होला, मलाई चाहिँ राम्रो लाग्यो। सिस्नेरी यहाँबाट रहेको छ अझै 3 किलोमिटर तल। यो बाटोमा मैले पेट्रोल पम्प भनेको थिएँ, माथि होइन रहेछ, यहाँ सिस्नेरीनिर चाहिँ रहेछ। नेपाल आयल निगम लेखेको छ, श्री बस्ताको कोटी आयल, श्री बस्ताकोटी आयल चाहिँ रहेछ यो। लगभग सिस्नेरीभन्दा 2 किलोमिटर माथि चाहिँ पेट्रोल पम्प रहेछ। ललाटेश्वर महादेव मन्दिर कतापट्टि हो गाडी, सायद यो इबी गाडी हो कि नराम्रोसँग जलेको छ। इबी नै हुनुपर्छ यो, पाटपुर्जा केही पनि छैन यसमा। यहाँबाट सिस्नेरी गाउँ देख्न सकिन्छ। एकदमै राम्रो गाउँ थियो यो। कुलेखानी ड्याम खोल्दाखेरि चाहिँ त्यतातिर भएको बजारहरू सबै बगाएर लिएर गएछ। यतातिर चाहिँ सेफ नै रहेछ, त्यति मात्रै लगेको रहेछ। त्यो पनि ठुलै नोक्सान हो, किनकि कुलेखानी ड्याम त त्यतातिर छ। यसरी यो बगाएर लगेको रहेछ।
आइज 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 आइज, तल बिस्कुट दिन्छु आइज, तल गएर बिस्कुट दिन्छु आइज, आइज तल गएर बिस्कुट दिन्छु आइज आइज आइज, ल आइज आइज, तल गएर बिस्कुट दिन्छु। बिस्कुट खाने? बिस्कुट खाने हो?
खोला चाहिँ उताबाट आएको रहेछ। भीमफेदी कुलेखानी, किनकि कुलेखानी ड्याम त्यतापट्टि छ, त्यतापट्टि ड्याम खोल्दाखेरि यो चाहिँ यहाँको बस्ती बजार बगाएको रहेछ। अहिले चाहिँ यसरी यहाँ खोला पसेको ठाउँहरूलाई सम्झाएर केही उब्जाउ गर्न सकिने खालको चाहिँ खेतीहरू बनाइँदैछ, सायद ढुङ्गाहरू पन्साइँदैछ यतातिर। यो खोलालाई चाहिँ खोलाबाट सुरक्षित गर्नको लागि ढुङ्गाहरू राख्नुभएको होला, त्यहाँबाट ढुङ्गा निकालेर यता राख्ने काम हुँदैछ सायद। यति राम्रो बस्ती लगभग एक वर्ष अगाडि कुलेखानीको ड्यामको पानीले चाहिँ बिगारिदिएको थियो। यसरी देख्न सकिन्छ, एकदमै राम्रो बस्ती थियो यो। बन्ला, आशा गरौँ छिटै यो बस्ती फेरि पहिलाको जस्तै सुन्दर बनोस्। यसरी खोलाले बगाएपछि यो पहिलो मेरो यात्रा हो यहाँको। निकै ठुलो जनधनको चाहिँ यहाँ क्षति पुगेको थियो त्यो बेलामा। 8-10 जना फुटबल खेल्ने भाइहरूलाई पनि यो खोलाले त्यो खोलाले बगाएर लगेको थियो। अब यहाँनिर चिया नास्ता गरौँ थोरै। कस्तो लचर लचर गर्ने रहेछ यो। सब्जी एक कप चिया खाउँ न। हजुर,
यतातिर चाहिँ बाढी आएन, यो बाटोभन्दा यता चाहिँ
ऊ यो पछि काट्यो।
ए यहाँसम्म बाढी आयो है?
यति काटेर लग्यो हो नि त।
हजुर। ए यहाँ मान्छेहरू त त्यति परेन होला होइन यो ठाउँतिर? सामान मान्छे भाग्न भ्याइयो।
मान्छे सबै गयो बाढी काट्यो।
ए यहाँ फुटबल खेल्ने बच्चाहरू चाहिँ 5 जना कि 6 जना मरे होइन यहाँ स्कुलमा?
पर स्कुलमा
कतिजना मरे त्यहाँ?
6जना होइन,
क्या थाहा छ र म नि यहाँको होइन, म पाहुना 2 महिना पाहुना म यहाँ। हो? माथि
बजार अहिले यही हो, दुईटा चिया नास्ताको दोकान रहेछ र अलिकति फलफुलको। छिटै बनोस् त्यही आशा राखौँ हामीले। नारायण थान मन्दिर हेटौँडा यहाँ रहेको छ अब 45 किलोमिटर। ज्यामिरे।
ज्यामिरेबाट अलिकति तल आएपछि यतापट्टि यहाँनिर पनि एकदमै ठुलो नोक्सान भएको रहेछ।
बाटो चाहिँ भएको रहन्छ यहाँनिर, यो ठुलो ठुलो जाली लगाएर चाहिँ पर्खा लगाएको कारण, तर खोला चाहिँ एकदमै खाल्टो भएर सबै ढुङ्गाहरू बगाएको होला सायद, यहाँबाट बगाएको नै हुनुपर्छ, निकालेको त होइन। त्यहाँ अगाडि चाहिँ निकालेको जस्तो टाइपको थियो। इन्द्र सरोवर गाउँपालिका, कुलेखाने, मकवानपुर। यो हेभी भन्ने ठाउँमा पछि आइपुगेँ म अहिले। यहाँबाट अब हुमाने जानको लागि यता 15 किलोमिटर, सिस्नेरीबाट जानको लागि यो बाटो हो। अहिले म सिस्नेरीबाट आएको थिएँ र यो एरियामा चाहिँ सबैभन्दा ठुलो नोक्सान सिस्नेरी र यो एरियामा भएको थियो। यहाँबाट चाहिँ त्यो ड्याम खोलिदिएको थियो यो एरियातिर। देख्नुहुन्छ कति गहिरो गएर चाहिँ ढुङ्गाहरूलाई खोचल्दै गएको छ।
कुलेखानी ड्यामबाट यहाँबाट चाहिँ खोलेको पानी यसरी यो ढुङ्गालाई चाहिँ पुरै खोचल्दै यहाँबाट।
यो हो सिमखोला पुल। यताबाट हामी कुलेखानी ड्याम हुँदै जान्छौँ, जुन ड्याम अहिले मैले देखाएँ। त्यहाँबाट माथि एकदमै राम्रो चाहिँ दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। फाल्दै बस गाडीहरू उक्लिरहेको छ भने म चाहिँ लगातार तलतिर झरिरहेको छु हेटौँडातर्फ। र साथीहरू, यतिखेर म चिसोपानी गढी आइसकेको छु। बाख्रा मजाले कुदेको छ, कटक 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 गरेर। कसरी कुदे, थुन भारी भएर यसरी कुदेको होला यो बाख्राहरू। के भएछ यहाँ, निकै ठुलो जाम छ।
भैँसे पुल। साथीहरू, यतिखेर म हेटौँडा आइपुगेको छु र यहाँ हेटौँडा अहिले विकासको क्रममा छ। निकै वर्ष पछाडि हेटौँडाका यी बाटाहरू एसियन हाइवेको मापदण्डमा बन्दैछ। त्यसको लागि धेरै यी सारा संरचनाहरू भत्किएका छन् र भत्किने क्रममै छ। यो बाटो एकपट्टि 3 लाइन अर्कोपट्टि 3 लाइन बन्दैछ र धेरै मानिसहरूलाई, यहाँका बासिन्दाहरूलाई नोक्सान पनि भएको छ। त्यसको लागि सरकारले पीडितहरूलाई उचित क्षतिपूर्ति दियोस् भन्ने मेरो चाहना छ। यसरी चाहिँ यहाँका संरचनाहरू भत्किएका छन् विकासको लागि। जहाँ विकास हुन्छ त्यहाँ विनाशसँगै आउँछ विकास पनि। यसका साथै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। भिडियो यतिन्जेलसम्म हेरेर मलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभएको भए सब्सक्राइब पनि गरिदिनु होला, जसले मलाई आगामी दिनहरूमा भिडियो बनाउनलाई एउटा हौसला प्रदान गर्नेछ। यति भन्दै म आज तपाईँहरूबाट बिदा लिन चाहन्छु। फेरि भेटौँला। हस्त, धन्यवाद। बाई।